खोलाको किनारै किनारमा रहेको यो खेतहरूमा उपस्थित भइरहेको छु र यति बेला दुई हल गोरुले यति बेला यहाँनिर रोपाइँ गरिरहनु भएको छ। रमाइलो सामग्री किसानहरूका कुरा एकैछिन हेरौँ है त हामीसँग।
मैले अहिले एउटा गोरु यो बुढो साटेको, कहाँ गएर लिएको धाबा गएको, त्यही पनि एउटा कान आँखा देख्दैन, ठुलो परेको यस्ता यस्तै लिएर काम चलाएको थियो।
ए
अहिले सिजन गयो भने ल्याउनु पर्ला भन्ने विचार।
गोरु
कारणले हाम्रो यो एकलको मेलो मासतिर छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यहीँ छ, त्यो त्यत्तिकै छ।
हजुर
र तल चाहिँ 3-4 हलको मेलो तल टिकटिकी बाँधिएर अलि भलिबल ग्राउन्ड बनाएका छन्।
हजुर। अब एकैछिन पछाडि यहाँ चाहिँ खेताल्नीहरू आउनेछन् र ल हेर्नुहोस् साथीहरू, एकै ठाउँमा तीन हल गोरुहरूले यहाँनिर रोपाइँ गर्दै हुनुहुन्छ। यतापट्टि बाउसेहरू हुनुहुन्छ। अहिले
अहिले खेतरा पाउन गाह्रो छ, सबै देश विदेशतिर आइमाई जति सबै बुटोलतिर, कुरो विदेश गएको जात चरेको भोलिपल्ट बुटोलतिर जान्छन् आइमाई।
गाह्रो छ। हजुर हजुर
पहिला पहिला त खोक लाउनेलाई 2 माना चामल पनि खोके माना दिन्थे।
हजुर।
अहिले हलीलाई फेरि 1 माना दिने चलन थियो पहिला, अहिले त्यस्तो चल्ती हरायो।
हजुर।
सबैलाई अब बेर खानेलाई बेर, सिसा खानेलाई सिसा, लोकल खानेलाई लोकल, टन्नै हो।
ओहो ओ
ठिक्कै चाना आज।
हो। साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ यति बेला तपाईँहरूले हाँडीकोट अनलाइन टिभी हेरिरहनु भएका र आज चाहिँ म बरेङ गाउँपालिकाको यो हुग्दी सिरे स्थित हुग्दी खोलाको किनारै किनारमा रहेको यो खेतहरूमा उपस्थित भइरहेको छु र यति बेला तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ खेतमा किसानहरूले चाहिँ रोपाइँको चटारो छ। यति बेला यो हुग्दी शिरको यो जुन हुग्दी खोलाको यो फाँट छ सुन्दला स्थित, यो फाँटमा चाहिँ धान रोप्ने निकै चटारो छ कृषकहरूलाई र यसको चाहिँ कसरी खेतालाहरूको व्यवस्थापन गर्नुभएको छ, अहिले चाहिँ कसरी काम गरिरहेका छन् किसानहरूले भन्ने विषयमा चाहिँ तपाईँलाई मैले केही जानकारी दिने प्रयासमा छु। र साथीहरू यो रमाइलो सामग्री किसानहरूका कुरा एकैछिन हेरौँ है त, हामीसँगै रहनुहोला। दुई हल गोरुले यति बेला यहाँनिर रोपाइँ गरिरहनु भएको छ साथीहरूलाई हेर्नुहोस् यसरी। अब एकैछिन पछाडि यहाँ चाहिँ खेताल्नीहरू आउनेछन् र निकै रमाइलोका साथ यहाँनिर धान रोपाइँ हुनेछ साथीहरू। यो चाहिँ हुग्दीशिरको सुन्दलामा हो र यसरी परम्परागत रूपमा धान रोप्ने यहाँनिर यो कार्य हुँदैछ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, मजाले यतापट्टि बाउसेहरू पनि हुनुहुन्छ र एकैछिन यहाँनिर खेतालाहरूसँग कुराकानी गर्नका लागि म हिँडिरहेको छु, हिँड्दैछु साथीहरू। कतिको रमाइलो छ रोपाइँ गर्दाखेरि। ओहो ल हेर्नुहोस् साथीहरू, एकै ठाउँमा तीन हल गोरुहरूले यहाँनिर रोपाइँ गर्दै हुनुहुन्छ। यतापट्टि बाउसेहरू हुनुहुन्छ।
यहाँ गाली त गर्नुहुन्न नि यसरी हिँड्दा? भिडियो हजुर।
गाली गर्दैन, भिडियो गर्ने
कतिको रमाइलो मान्नु भएको छ? कति दिन भयो यो रोपाइँमा हिँड्नु भएको?
रोपाइँमा त अब हिँड्ने सर, अब यस्तै हो। अब जेठको 17देखि स्टार्ट गरेको हेर्नु सर।
हजुर।
अब असारको 20-22सम्म अझ रोपाइँ जारी रहन्छ।
जेठको 17 गतेदेखि हिँड्नुभयो, 20-22सम्म रहन्छ होइन?
हजुर। असारको।
ए, आज चाहिँ कति सक्नुहुन्छ आज चाहिँ?
आज चाहिँ सर अब आज माथि के अरे कलबटसम्म सकिन्छ आज।
ए
यहाँ त पल्लो पाटो होइन।
ए, अब यस पछाडि चाहिँ उता जानुहुन्छ, अन्तै जानुहुन्छ?
हजुर, उता घट्टातिर।
हजुर।
आउनु होला उता तारीखेततिर। तारीखेत एकदम रमाइलो हुन्छ वहाँ त, एकदम खेपाखेप यताउता।
टारी खेतमा? हो।
यहाँ अब हुन्न आज खासै।
हजुर
वहाँ ठुल्ठुलो रोपाइँ हुँदाखेरि त एकदम रमाइलो हुन्छ सर। उतातिर आउनु त भिडियो गर्नु।
हजुर। अब आलीहरू लगाउनु भएको छ, यो तयार भएपछि खेताल्नीहरू चाहिँ कतिखेर आउनुहुन्छ त?
अब आधी घन्टाभित्रमा आउँछन्।
ए हो।
10:30 11 बजी आइहाल्छ। रेडी छन् सर। यो यहाँ मेलो नसकिएर हो, यो मेलो रेडी हुन बित्तिकै आइहाल्छ।
ए यो चाहिँ एउटै व्यक्तिको हो यो सबै हल?
हजुर हजुर, एउटै व्यक्तिको।
3 हल लगाउनु भएको रहेछ है एकै दिनमा। ए, कसको यो खेत चाहिँ?
यो खेत प्रेम दाईको। प्रेम गिरी।
प्रेमगिरीको हो? ए, यसो एकछिन कुरा गरौँ है, को आउनुहुन्छ? एकजना आउनु न।
जानुहोस् दाइ, जानु बोल्ने
ठिक, बुवा आउनु न, ठिकै छ।
लाउर जानु बोल्दा हजुर। ओ उहाँ
बोल्नु बोल्नु।
दाइ के अरे मा बोल्नुहुन्छ कि सबभन्दा
ल आउनु, एकजना आउनु न।
ल भन्नुहोस् भन्नुहोस्।
हजुर, यो रोपाइँ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो भन्नुहोस् न?
यो जेठको 17 गते सुरु भएको, अझ सुरु चल्दैछ।
हजुर। अहिले गाउँघरमा चाहिँ खेतला पाउन गाह्रो छ, सजिलो छ, कस्तो छ अहिले?
अहिले खेतमा पाउन गाह्रो छ, सबै देश विदेशतिर आइमाई जति सबै बुटोलतिर बुढो विदेश गएको जात चरेको भोलिपल्ट बुटोलतिर जान्छन् आइमाईहरू।
गाह्रो छ? हजुर हजुर, हो त नि, युवाहरू गाउँमा छैनन् होइन?
युवाहरू गाउँमा छैनन्, यो बुढाखारा हुन्।
ओहो। त्यो चाहिँ अहिले ज्याला चाहिँ कस्तो छ, कति लिनुहुन्छ बाउसेले, हलीले, गोरुको चाहिँ कति हो?
गोरुको 1800, बाउसेको 600, खेतरीको 350।
ए ए, अझ त्यति हुँदा पनि खेतला पाउन चाहिँ गाह्रो छ है?
गाह्रो छ, मान्छे छैनन् गाउँघरमा।
हजुर। अब अहिले चाहिँ यो रोपाइँ गर्दै गर्दा धानको बिउहरू चाहिँ कसरी लगाउनु भएको छ? परम्परागत बिउ छ कि कृषिबाट आधुनिक बिउहरू प्रयोग गर्नु भएको छ कि कस्तो छ?
कृषिबाट खै बिउ अझ मिलेन हामीलाई, हामीले आफ्नै आधुनिक बिउ लगाउने गरिन्छ।
हजुर हजुर।
कृषिको बिउ अझ देखिएन। अब खास गरेर कृषिको बिउ यो बुढो धान के के भन्ने हुन्छ, त्यो धान यहाँ भएन, मान्छेले लिएर तराई पनि गरे, त्यो धान भएन।
ए हजुर, कृषिको चाहिँ भएन है?
तर यहाँ माटो चेक गरेर बिउ ल्याउनु पर्ने हो।
हजुर। अहिले चाहिँ यो कुन जातको बिउ लगाउनु भएको छ यहाँ चाहिँ?
अहिले यो ठुलो धान भन्छन्, अनि त्यहाँ त एउटा सानो पोखरेली धान भन्छ, त्यही चलिराखेको छ।
हजुर हजुर। ए कस्तो छ अहिले चाहिँ सिँचाइ यताउता, पानीको अवस्था, मौसमले?
पानीको अब समस्या छ अझै, टाइममा पानी आइदिएन, टाइममा पानी नआउँदाखेरि टाइममा खेत रोप्न पाइन्न। त्यही
हजुर। अहिले चाहिँ आधुनिक प्रविधिहरू पनि भित्रिएको छ, खेतमा रोपाइँ गर्न ट्र्याक्टरहरू, यहाँ चाहिँ हल गोरुले नै रोपाइँ गर्नुभएको रहेछ। केही अप्ठ्यारो त्यस्तो सजिलो के छ त्यसमा फरक?
सजिलो भन्दा नि तपाईँको ट्र्याक्टरले माटो फिट्ने मात्र हो, यो टुप्पा टुप्पीमा माटो लगाइदिन्न हेर्नुहोस्।
हजुर
तर त्यो ट्र्याक्टरको पनि सिस्टम बनाए, टुप्पा टुप्पीमा माटो लग्ने हो, त्यो किसिमको सिस्टम बनाएर बनाउने हो नि ट्र्याक्टरको नि कामयाब हुन्छ।
ट्र्याक्टरले कोही कोही पछि कोही जग्गा ट्र्याक्टरले रोपिरहेका छन्। अब यो हाम्रो टारी खेत अब यो फुल यो उसमा ट्र्याक्टर खासै हाले छैनन्।
ए, यो एक हल गोरु बराबर चाहिँ कति बाउसेहरू प्रयोग गर्नुहुन्छ तपाईँहरूले? कति चाहिन्छ, कतिजना?
एक हलो गोरुको दुईवटा,
दुईजना। यहाँ त तिन, त्यसो हुँदाखेरि छजना हुनुहुन्छ है।
3 हलको 6जना। हजुर, 3 हलको खेतरी 9वटा।
एक दिनमा चाहिँ कति जति रोपाइँ गर्न सकिन्छ? कति हलको खेत चाहिँ रोपाइँ गर्न सकिन्छ एक दिनमा?
एक हलमा 3 हलको मेलो सबै सकिन्छ।
आज चाहिँ तपाईँहरूको योजना कस्तो छ, कति सक्ने योजना छ?
तपाईँको 12, 14, 15 मुरीको खेत, 17, 18 मुरीको खेत एक 3 हलले रोपिन्छ।
ए, आज चाहिँ कति सक्ने विचार गर्नुभएको छ तपाईँहरूले चाहिँ?
आज हामीले अब यो यहाँ चारवटा गराउँ, यो सकेपछि माथि छ, माथि सकेर क्लियर गरेर जाने।
हजुर,
यो 14, 15 मुरीको खेत हो।
14-15 मुरी आजै सक्नुहुन्छ।
हजुर,
ठिक छ, मैले डिस्टर्ब गरेँ यहाँहरूलाई कामको लागि।
होइन केही नै भयो।
दिएको छैन त्यस्तो। युट्युबमा हेर्नु पाइन्छ होला नि।
पाइन्छ हजुर, हाँडीकोट अनलाइन टिभीमा आउँछ। यसरी खेताली चाहिँ कतिखेर आउनुहुन्छ त?
खेताली अब आउने बेला हुन्ला है।
हजुर। ए हजुर, यो चाहिँ खाजा विशेष गरेर यो खेत रोपाइँ गर्दाखेरि चाहिँ विशेष खाजा खाने चलन हुन्छ गाउँघरतिर। यहाँ तपाईँहरूको चाहिँ कस्तो छ?
खाजा खाने चलन छ नि सर।
खाजा खानुहुन्छ? खाजाको परिकारमा के के ल्याउनुहुन्छ त?
खाजामा हेर्नुहोस्, दाल भात तरकारी मासु रक्सी, तपाईँलाई बेर खानेलाई बेर, सिसा खानेलाई सिसा, लोकल खानेलाई लोकल, टन्नै हो।
ओहो ओहो,
इच्छा अनुसार,
इच्छा अनुसार, घरबेटीको इच्छा अनुसार हुन्छ कि खेतलाको इच्छा अनुसार हुन्छ?
घरबेटीको इच्छा अनुसार।
ए,
कसले रक्सी खाँदैन घर पल्ला।
खेतराले कतिले घरपाला खान्छन्, कतिले बेर खान्छन्। बेर खानेलाई बेर, सिसा खानेलाई सिसा, नखानेलाई कोक।
पानी खाने होला नि।
तल्लो तल्लो तल्लोमा
जोत्दै हुनुहुन्छ भने तल्लो यति बेला सकि नै लागेको छ साथीहरू। साह लगाउने भन्ने हुन्छ र यतापट्टि एक हलले जोत्दैछ, दुई हलले चाहिँ यो मेलो मसार्दै हुनुहुन्छ अथवा रोप्नका लागि तयार पार्दै हुनुहुन्छ खेतलाई। निकै रमाइलो। र अहिले वैदेशिक रोजगारको कारणले गर्दाखेरि गाउँमा युवाहरूको चाहिँ अत्यन्तै अभाव भएको र खेतलाहरू पाउनै मुस्किल भएको किसानहरूले बताएका छन् हामीलाई। र कतिपय रोपाइँ गरिसक्नु भएको छ भने कतिपयले चाहिँ यसरी रोपाइँ गर्दै हुनुहुन्छ निकै रमाइलोका साथ, जोसका साथ। ल हेर्नु साथीहरू, वाह दाइ, हजुरले चाहिँ कति भयो रोपाइँ गर्न थाल्नु भएको?
ए रोपाइँ गर्नु थालेको त अहिले 12 दिन जति भयो।
12 दिन भइसक्यो यो सिजनमा मात्रै होइन?
यो सिजनमा त हो, अझै 12 दिन अझै बाँकी छ।
ओहो, अझै बाँकी छ? अब यो गोरु चाहिँ तपाईँकै हो कि कस्तो?
गोरु चाहिँ आफ्नै हो।
हजुर।
पहिला फुलधानको अब रोपाइँ गरिएको र अहिले सानो धानको फेरि चलेछ सुरु।
ए हजुर
फुलधान हुँदा 10-12 दिन हिँड्ने, सेन धानको सिजना फेरि 10-12 दिन हिँड्ने।
हजुर हजुर। अहिले चाहिँ यो गोरुहरूले खेत जोत्ने, बारी जोत्ने माग चाहिँ कस्तो छ यो गोरुको?
गोरुको त अहिले त साह्रै सर्टेजै छ।
हजुर।
गोरु खोज्दा भेटिन्न, अब डबल ट्रिपल दाम पर्छ। मैले अहिले एउटा गोरु यो बुढो साटेको, कहाँ घर लिएको धावा गएको, त्यही पनि एउटा कान आँखा देख्दैन, खुला परेछ।
ए अँ,
यस्ता यस्तै लिएर काम चलाएको छु। अहिले सिजन गयो भने ल्याउनु पर्ला भन्ने विचार छ।
गोरु किन्ने विचारमा हुनुहुन्छ? कति भयो तपाईँले चाहिँ गोरु पालेर यसरी जोत्न थाल्नु भएको?
मैले गोरु पालेको त अहिले त 25 वर्ष जति भयो होला।
25 वर्ष।
हाम्रो बाले बाबुआमाले पालिरहेका हुन्थ्यो कि हामीले सानैदेखि जोत्न सिकियो।
ओहो। हजुर
12-13 वर्ष त जोत्न सिकेको हो मैले।
हजुर।
अहिले
तपाईँले थाहा पाउँदा चाहिँ कति थियो गोरुको जेला, तपाईँको जोतेको जेला चाहिँ कति थियो पैसा?
ए उठेल त कहाँ हो नि, 400 350 हो नि जेला त।
ए
ऊ पहिला पहिला त खोक लाउनेलाई 2 माना चामल पनि खोके माना दिन्थे।
हजुर
अहिले हलीलाई फेरि 1 माना दिने चलन थियो पहिला, अहिले त्यस्तो चल्ती हरायो।
हजुर
अहिले त काम गर्न आयो, उही आफ्नो जेला ल गयो, त्यस्तो छ।
हजुर। अहिले चाहिँ कति छ जेला गोरु?
जेला त त्यो 1500-1600 छ। अब त्यही घाँसको दिन्छन् 200-300 गरेर 1800 दिन्छन्, त्यहाँभन्दा बढी छैन।
हजुर। गोरुको मात्रै 1800?
होइन हली गोरुको
ए, एक हल गोरु र एउटा हलीको चाहिँ 1800 रुपियाँ दिनुहुन्छ अहिले?
उयो 800 रुपियाँ हलीकै भयो कि अरे, 800 रुपियाँ गोरुको भयो,
हजुर हजुर।
200-250 रुपियाँको घाँस दिन्छन्।
यसलाई अब कसरी गोरु पालेर फाइदा छ, घाटा छ, कस्तो लिन सकिन्छ यसलाई चाहिँ?
गोरु पाले त घाटा छैन, घाँस लिएर खुवा मोलै हगिदिन्छ, कम्पोस्ट मल बनाउँछ अरे निलो।
हजुर।
अब गोरु पालेपछि सिजन सिजनमा चल्छ, सिजना दुई सिजना त्यही 6 महिना यसो पाल्ने हो, नत्र त यो सिजना त महामारी काम गर्छ। अहिले त मिसिन लिएर के गर्ने हो, दाइँ हाल्दा गोरु चाहिएछ। यो हिलोमा जोतेर माटो खिच्न त हुने छ मिसिनले, तर छेउछाउमा माटो ल्याउने रहन्छ, त्यो गाह्रो हुने चाहिँ बढी समस्या, मिसिन खराब हुने पानी पसेर गर्दाखेरि अलिक गोरुको महत्त्व छ।
ओहो। हजुर। गोरुको महत्त्व छ होइन? भनेपछि अब स्थानीय सरकारले भनौँ गाउँपालिकाले गोरु पाल्ने किसानहरूलाई चाहिँ केही न केही प्रोत्साहन गर्नुपर्छ भन्ने हो तपाईँको?
अन्त अब गोरु पाल्नेलाई अब खै 10,000 15,000 दिएछ भन्ने सुनिएछ। यहाँ अलि अहिले अलि थाहा छैन। अब लागु गरेपछि हामीले यहाँ नामसाम दर्ता फर्मसर्म भर्नु पर्ला, पाउँछ कि भन्ने आश त छ।
हस् हस्, यहाँलाई धन्यवाद, काममा भुलाएँ मैले। ल,
ल धन्यवाद।
यसरी चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ साथीहरू, एउटै गरामा 3 हल गोरु। ल हेर्नुहोस् कति रमाइलो। बुवा नमस्कार, नमस्कार।
नमस्कार।
आज हजुरको खेतमा आउने मेसो जुर्यो।
हजुर, आज हाम्रै रोपाइँ आएको छैन।
ए हजुर।
ल गऱ्यौँ, पानी बन्द गरेको छ मैले।
कति दिन रोपाइँ गर्नुहुन्छ हजुरले चाहिँ?
हाम्रो त्यही पहिला त 7-8 हल जो हुन्थ्यो खोलाले गर्दाखेरि अब हाम्रो यही पालिकाको पछाडिपट्टि जो छ त्यो परार सालको बाढीले गडाङगुडुङ पारिदिएको छ, त्यो बनाउन नि त्यस्तै छ।
हजुर हजुर
अब तल थियो अहिले भलिबल ग्राउन्ड बनाएका छन्, त्यहाँ पनि खोलो पस्यो।
हजुर
तटबन्धनलाई पैसा आयो भन्छन्, त्यो कहाँ छ कहाँ गएछ त्यो हामीलाई त्यो पनि जानकारी केही पनि छैन अहिलेसम्म।
हजुर।
अब निकै पैसा त अब छुट्टिएको समाचारमा त सुन्न आउँछ, हुग्दिशिर के अरे बरेङ गाउँपालिकालाई यति यति अब नदी नियन्त्रणको लागि भनेर तटबन्धनको लागि भनेर बरेङ गाउँपालिकालाई, तर अहिलेसम्म त्यो अहिलेसम्म छैन।
हो।
हामीले एउटा जाली पनि ल्याएको छैनौँ।
हो हो। तटबन्धको अहिले खोलो पसेर खेतमा क्षति पुर्याउने चाहिँ समस्या हो।
समस्या एकदम हो।
हजुर
त्यही कारणले हाम्रो यो एकलको मेलो मासतिर छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, त्यहीँ छ, त्यो त्यत्तिकै छ।
हजुर
र तल चाहिँ 3-4 हलको मेलो तल त्यत्तिकै बाँधिएर अहिले भलिबल ग्राउन्ड बनाएका छन्।
हजुर
अब बर्खा लागेपछि खोलो पस्छ अनि यस्तै छ।
हजुर।
अब यहाँको किसानहरूको समस्या। अर्को कुरा हाम्रो के छ भने हाम्रो सिँचाइ भएन।
हाम्रो यो ठुलो खोलादेखिबाट यहाँ हामीले सिँचाइ ल्याएको थियौँ पहिला, तपाईँको माथि यो मुलाखेतबाट, अनि त्यहाँबाट ल्याउँदै गर्दा हाम्रो यो विकासको साथै विनाश पनि भयो यहाँ।
हजुर।
किनभने हाम्रो उहाँदेखिबाट पानी आउँथ्यो, ब्याड हामीले यहीँ राख्थ्यौँ, ठुलो खोलाको पानी लगाइन्थ्यो र हामी यो जेठमा चाहिँ रोपेर सकिने खेत हो यो। तर अहिले गएर हाम्रो यो कुलो यहाँदेखिबाट लाएर हाम्रो टारी खेत भट्टा बजार हुँदै टारीसम्मको हाम्रो कुलो छ, तर त्यो अहिले यो बाटो खन्दाखेरि माथिको कुला सबै भत्क्यो।
ए हजुर हजुर। ए ओके हजुर।
अब त्यही क्रममा हाम्रो पूर्व सचिव केशरबहादुर वर्माको 4-5 हालको खेत नै भ्याइयो यो बाटोको कारणले गर्दाखेरि।
ए हजुर।
र अब उहाँको त खेतै भ्याइयो, अब छोडिदिनु भयो उहाँले। र यो पनि अब यस्तै अवस्था हो भने बाँझिने अवस्थामा छ।
ए हजुर। यो अलिकति पहिला रोपाइँ गर्दा तपाईँले जान्दाखेरि पहिला रोपाइँ गरेको अनुभव र अहिलेको चाहिँ के फरक छ रोपाइँ गर्न?
अब रोपाइँ गर्नमा अहिले खर्च बढी छ।
हजुर।
अब यो किसानहरूलाई अब गरी खानेहरूलाई पनि केही पनि छैन, दिनभरि काम गरेर बेलुकी अब आफ्नो जान केटाकेटीलाई पाल्ने अवस्था पनि छैन र यो खेती गराउने जुन व्यक्तिहरू छन् उहाँहरूलाई पनि केही पनि छैन, किनभने उत्पादनबाट छैन यहाँ। यो हाम्रो निर्वाहमुखी पनि भएको छैन अहिले
हजुर। यो खेत उही हो, माटो उही हो, होइन?
उयो। हजुर,
यो जमिन पनि उही हो, तर उत्पादन चाहिँ किन घटिरहेको छ? तपाईँको अनुभव चाहिँ कस्तो छ?
मेरो अनुभव त कस्तो छ भने यहाँ अब जनशक्तिको एउटा कमी छ। पहिलाखेर सबैले के गर्थे भने यही खेतमा यही बारीमा निर्भर भएर काम गर्नु पर्थ्यो। अब बजारमा चामल आउन्न थियो, केही पाइन्न थियो, मान्छेहरू किसानमा असाध्यै लागि परेर अब हामीले पनि त्यसै गरेको पहिला हाम्रो बाबुबाजेहरूले यही खोरिया खानेर गुजारा गरेको, तर अहिले चाहिँ तपाईँको बजारमुखी भयो।
हजुर हजुर। हजुर।
अब हामीले ए के हुन्छ र यो, अब यहाँ धेरैजनाले भन्नुहुन्छ तैँले त्यत्रो खेत रोपेर यति खर्च गर, 40,000 तेरो खर्च हुन्छ, तँलाई त 20,000को चामलले घरै बसेर खान पुग्छ, यो दुःख गर्नु पर्दैन, हिलो दुलोमा हुन नि हिँड्न नि पर्दैन भनेर भन्नुहुन्छ क्या सबैले। तर होइन, यो भनेको अर्ग्यानिक हो। यस्तो हामीले यो अहिलेदेखिबाट त्यो सोच गऱ्यौँ भने त भोलि गएर त सबै पाखा पखेर यो बुटियान भएर जान्छ, होइन गर्नुपर्छ भन्ने सोचले मात्रै हामीले यसरी खेती गरिराखेका छौँ। र अर्को कुरा हाम्रो उत्तिस घारीहरू बन्यो, किनभने यो धेरै बनबुटाहरू भए। हामीले अब नक्सामा हेर्ने हो भने सबै खेत छ हाम्रो, यतातिर 3-4 कित्ता हाम्रै पनि छ। त्यो चाहिँ अहिले खेत कहाँ थियो भनेर अहिले खोज्न पर्ने हुन्छ। त्यहाँ पनि बाबुबाजेहरूले कुलो लगेर खेत बनाएका थिए, 17-18 मुरी धान यहाँ माथि पाखामा हुन्थ्यो, तर अहिले यसलाई उत्तिस गाडीले भरिएको छ। यो उत्तिसको प्रभावले पनि तल तल्लोको खेतलाई धेरै नोक्सान गरेको छ।
ओहो।
र अब पालिकाले सबभन्दा पहिला सिँचाइमा अलिकति केही पहल गरिदिनु पर्यो।
हजुर।
र यहाँ सर्वे भएको पनि देखेको मैले गत वर्ष यताउता यहाँ कता कता, त्यो पनि कहाँ गएर टुङ्गियो त्यो पनि थाहा छैन।
ओहो।
र यसको लागि
हजुर।
अब पालिकाले पनि आज अब गाउँ अधिवेशन बस्दैछ, यो हाम्रो आवाज त्यहाँ पनि जाओस्। यो ठिक्क चानहरूले आज हाम्रो पनि आउनुभएको रहेछ।
हो।
त्यसो हुँदाखेरि खुसी पनि लाग्यो।
हो त नि।
र अरू चाहिँ अब यस्तै हो। अब हामीले चाहिँ अहिलेसम्म युरियाहरू रासायनिक मलहरू हामीले प्रयोग गरेका छैनौँ। यहाँ हामीले जे जस्तो छ परम्परागत त्यही नै गरिराखेका छौँ।
ए हजुर हजुर। यो बिउ चाहिँ कस्तो छ?
अब
उन्नत जातको लिनुभएको छ कि रैथाने?
बिउ होइन, हाम्रो रैथाने हो, हाम्रो रैथाने हो यो।
रैथाने हो।
अब यो उन्नत जातको भनेको धेरै वर्ष पहिले हामीले यो पोखरेली भनेर ल्याइयो सानो धान, त्यसलाई बढी मल हाल्दाखेरि पनि यो पहिला गोबारो नलाग्ने, पराल छोटो हुन्छ तर छिटो पाक्छ यो।
हजुर हजुर। ए
अब अहिले धेरै जसोले हाम्रो यो टारी खेतमा प्रायः जसो त्यही धान रोपिएको छ। र हामीले त्यो उन्नत जातको उता वर्णशङ्कर के के भन्छ त्यो यहाँ भएन, वर्णशङ्कर परार लाएर लाउँदाखेरि हामीलाई यहाँ उत्रेन, हरियै रह्यो।
हजुर। ए
त्यस कारणले हामीले यहीँको रैथाने नै प्रयोग गरेका छौँ। र अन्य अरू अरू कृषकहरूले त के कसो गर्नुभएको छ त्यो अब हामीलाई त्यति जानकारी छैन। हामीले चाहिँ यो एरियामा पोखरेली र हाम्रो त्यो बडियारे ठुलो भन्ने पहिलाको, अहिले हाम्रो यो के भन्छन् एकजना सुब्दार बागाडे बिउ ल्याएको हुनाले उहाँकै नामबाट प्रचलित छ के अरे जाइबटे सुब्दार काँटा धानको बिउ ल्याएर यहाँ सबैले अहिले यसलाई के भन्नुहुन्छ भने जाइबटे जाइबटे भन्नुहुन्छ के धानको
ए हजुर हजुर। ए हजुर। ए व्यक्तिको नामबाट धानको।
नामबाट धानको नामको यहाँ नामाङ्कन भएको छ।
ए
उहाँ बितेको धेरै वर्ष भइसक्यो, उहाँ सुब्दार बुवा यहाँ बाटाचौर पारीको हुनुहुन्थ्यो, उहाँबाट धानको बिउ ल्याउनु भएछ यहाँ, अब को कोनले ल्याउनु भयो।
हजुर।
त्यसपछि यो धानको नाम नै जाइबटे भनेर नामाङ्कन छ, यहाँ चिनिन्छ त्यसै भनेर। तर यो बढियारै ठुलो धान हो यो।